4 महिनादेखि जुम्ला कारागारका कैदीबन्दीले तिला नदीको दूषित पानी पिउँदै आएका छन्। दूषित पानीका कारण कैदीबन्दी, सुरक्षाकर्मी र कारागारका कर्मचारीमा पानीजन्य संक्रमण देखिन थालेको छ। यसबारे प्रमुख जिल्ला अधिकारीलाई धेरै पटक जानकारी गराए पनि आवश्यक चासो देखाइएको छैन।
पानीबाटै हामी वञ्चित भएका छौँ। पानी हामीले नदीको पानी, फोहोर पानी खाएर होइन, रुघाखोकी लागेर भित्र बिमारहरू बढिरहेको छ। हामीले धेरैचोटि समस्याहरू राख्यौँ, हामीले धेरैचोटि ड्रमहरू ल्याएर पनि हामीले यहाँ उ गरिराखेका छौँ। जसरी हुन्छ हामीलाई चाहिँ पानीको व्यवस्था गर्नुहोस्।
खानेपानी त अब खानेपानी हक सम्बन्धी अब संविधानले दिएको छ, खानेपानी सम्बन्धमा स्वच्छ पानी खानुपर्छ भनेर। तर खोलाको पानी, नियमित खोलाको पानी खाइरहेको छ। थुप्रै रोगहरू देखिएको छ यहाँ। धेरै मान्छेहरूलाई यो ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ। त्यसपछि रुघाखोकी त नियमित रुघाखोकी छ।
दूषित पानीले टन्सीलाईटिस, पत्थरी र छाला सम्बन्धी रोगको संक्रमण हुने गरेको छ।
खानेपानीको त सर एकदमै सर्टेज। यहाँ चाहिँ कैदीबन्दीहरूलाई लगायत हाम्रो सुरक्षाकर्मीको साथीहरूलाई, हाम्रो यो अफिसमा बस्ने हामी कर्मचारी लगायतलाई खानेपानी अब कहिले चाहिँ यस्तो अभाव हुन्छ कि जब कि खानै खान पनि डर लाग्ने कि।
जुम्ला कारागारमा 4 महिलासहित 46 जना कैदीबन्दी छन्। हरेकृष्ण कुमाई, जुम्ला।